के तपाईलाई थाहा छ, संसारमा एउटा यस्तो देश छ जहाँ तपाईले हरेक 2 वर्ग किलोमिटरमा एउटा नयाँ भाषा भेट्टाउन सक्नुहुन्छ? कल्पना गर्नुहोस्, तपाई एक सानो गाउँबाट अर्को गाउँमा जाँदा नै भाषा पुरै परिवर्तन हुन्छ। यो कुनै काल्पनिक कथा होइन, यो वास्तविकता हो। आज हामी त्यही देशको बारेमा कुरा गर्दैछौँ जसले विश्वको भाषिक विविधताको परिभाषा नै बदलिदिएको छ। त्यो देश हो पापुवा न्युगिनी। यस सानो प्रशान्त महासागरीय राष्ट्रमा विश्वका कुल भाषाहरूको लगभग 12% भाषा बोलिन्छन्। यसले 840 भन्दा बढी जीवन्त भाषाहरूको घरको रूपमा गर्व गर्छ, जुन पृथ्वीमा अरू कुनै पनि देशको भन्दा धेरै हो। यो संख्या विश्वको कुल 500 जीवित भाषाहरूको एक महत्त्वपूर्ण अंश हो, जुन आफैमा एक अद्वितीय भाषिक प्रयोगशाला जस्तो देखिन्छ। पापुवा न्युगिनीको भौगोलिक क्षेत्रफल 462,840 वर्ग किलोमिटर मात्र छ, जुन नेपालको लगभग 3 गुणा ठूलो हो। तर नेपालमा लगभग 123 भाषाहरू छन् भने पापुवा न्युगिनीमा करिब 840 भाषाहरू छन्। यसको अर्थ प्रत्येक 500 वर्ग किलोमिटरमा एउटा नयाँ भाषा बोलिन्छ, जुन भाषिक विविधताको अत्यन्त उच्च घनत्व हो। यसले यस देशको अद्वितीय सांस्कृतिक र भाषिक परिदृश्यको झल्को दिन्छ। तर अब सबैभन्दा रोचक कुरा, यति धेरै भाषा किन एकै ठाउँमा पाइन्छन् त? पापुवा न्युगिनीको जटिल भूगोल यसको मुख्य कारण हो। यहाँका अग्ला पहाडहरू, घना जंगलहरू र टापुहरूको श्रृङ्खलाले प्राचीन समयदेखि नै समुदायहरूलाई एक अर्काबाट अलग राखेका छन्। यी भौगोलिक अवरोधहरूले प्रत्येक समूहलाई आफ्नै अनौठो भाषा र संस्कृति विकास गर्न मद्दत पुर्याए, जसले गर्दा भाषाहरूको यो विशाल विविधता सिर्जना भयो। पापुवा न्युगिनीका भाषाहरू केवल संख्यामा मात्र धेरै छैनन्, तिनीहरू भाषिका परिवार लिंग्विस्टिक फ्यामिलीज को सन्दर्भमा पनि असाधारण रूपमा विविध छन्। धेरैजसो भाषाहरू दुई प्रमुख समूहमा पर्छन्, अस्ट्रोनेसियन र नन अस्ट्रोनेसियन, जसलाई पापुआन भाषाहरू भनिन्छ। यी दुई प्रमुख समूहभित्र पनि 200 भन्दा बढी फरक फरक परिवारहरू छन्, जसले प्रत्येक भाषाको अनौठो विकासक्रमलाई दर्शाउँछ। यस विशाल भाषिक भण्डारको अर्को पक्ष दुःखद छ, धेरै भाषाहरू लोप हुने खतरामा छन्। पापुवा न्युगिनीका 840 भाषाहरूमध्ये करिब 200 भन्दा बढी भाषाहरूलाई सङ्कटापन्न वा अत्यन्त सङ्कटापन्न श्रेणीमा राखिएको छ। आधुनिक शिक्षा, सञ्चार र ठूला भाषाहरूको प्रभावले साना समुदायका भाषाहरूलाई बिस्तारै छायामा पार्दै लगेको छ, जसले गर्दा प्रत्येक पुस्तासँगै यी भाषाहरूका बोल्नेहरूको संख्या घट्दै गइरहेको छ। यति धेरै भाषाहरू हुँदा दैनिक जीवनमा सञ्चार कसरी हुन्छ त? यसको उत्तर हो टोक पिसिन ठोक फेजेन। यो पापुवा न्युगिनीको एउटा आधिकारिक भाषा हो, जुन अङ्ग्रेजी, जर्मन र केही स्थानीय भाषाहरूको मिश्रणबाट बनेको पिजिन भाषा हो। टोक पिसिनले देशका विभिन्न भाषिक समूहहरूलाई एक अर्कासँग कुराकानी गर्न पुलको काम गर्छ, जसले राष्ट्रिय एकता र व्यापारिक सम्बन्धलाई सहज बनाउँछ। अनि यो त अझ अचम्मको छ, पापुवा न्युगिनी बाहेक विश्वमा अरू कुन देशमा सबैभन्दा बढी भाषिक विविधता छ? पापुवा न्युगिनीपछि इन्डोनेसिया लगभग 710 भाषाहरू, नाइजेरिया लगभग 525 भाषाहरू, भारत लगभग 450 भाषाहरू र संयुक्त राज्य अमेरिका लगभग 335 भाषाहरू आउँछन्। यी देशहरू पनि ठूलो भौगोलिक क्षेत्रफल र विविध जातीय समूहका कारण भाषिक रूपमा धनी छन्, तर पापुवा न्युगिनीको भाषिक घनत्व अतुलनीय छ। पापुवा न्युगिनीका धेरैजसो भाषाहरूमा लिखित प्रणाली छैनन्। यसको अर्थ यी भाषाहरू मौखिक परम्परा ओरल ट्रेडिसन्स मार्फत मात्र जीवित छन्। कथाहरू, गीतहरू, लोककथाहरू र पुस्तादेखि पुस्तामा सर्ने ज्ञान सबै मौखिक रूपमा नै प्रसारित हुन्छन्। यो भाषिक सम्पदाको संरक्षण अझ चुनौतीपूर्ण हुन्छ, किनकि यसलाई लिखित अभिलेखमा सुरक्षित राख्न सकिँदैन र बोल्नेहरूको मृत्युसँगै यो ज्ञान पनि हराएर जान्छ। पापुवा न्युगिनीको भाषा रोटोकसलाई संसारकै सबैभन्दा सानो वर्णमाला भएको भाषा मानिन्छ। यसमा 12 वटा मात्र अक्षरहरू छन्, जुन अङ्ग्रेजी वर्णमालाको आधाभन्दा पनि कम हो।
यसको व्याकरण र उच्चारण प्रणाली पनि निकै सरल छ, जसले भाषा सिक्न तुलनात्मक रूपमा सजिलो बनाउँछ। यो तथ्यले देखाउँछ कि भाषाहरू कति विविध र अनौठा हुन सक्छन्, जहाँ थोरै अक्षरले पनि पूर्ण अर्थ व्यक्त गर्न सकिन्छ। भाषिक विविधता बुझ्न भाषा र उपभाषा डायलेक्ट बीचको फरक बुझ्न जरुरी छ। भाषालाई सामान्यतया यस्तो प्रणाली मानिन्छ जहाँ बोल्नेहरू एक अर्काको कुरा बुझ्दैनन्, जबकि उपभाषा एउटै भाषाको भिन्न रूप हो जहाँ बोल्नेहरूले केही भिन्नता भए पनि एक अर्कालाई बुझ्न सक्छन्। पापुवा न्युगिनीमा भाषाको रूपमा गणना गरिएका भाषाहरू साँच्चैमै अलग अलग भाषिक प्रणाली हुन्, उपभाषा मात्र होइन। अनि यो त अझ गहिरो पक्ष हो, हरेक भाषाले एउटा अद्वितीय विश्वदृष्टि वर्ल्ड भ्यू बोकेको हुन्छ। पापुवा न्युगिनीमा यति धेरै भाषाहरू हुनुको अर्थ त्यहाँ ८४० भन्दा बढी फरक फरक तरिकाहरू छन् जसले मानिसहरूले संसारलाई बुझ्छन्, व्याख्या गर्छन् र अनुभव गर्छन्। प्रत्येक भाषाले आफ्नै ज्ञान, परम्परा, दर्शन र सांस्कृतिक पहिचानलाई सजीव राख्छ, जुन मानव सभ्यताका लागि एक अमूल्य खजाना हो। एक भाषाको मृत्यु केवल शब्दहरूको हराई मात्र होइन, यो एक सम्पूर्ण सांस्कृतिक इतिहास, परम्परागत ज्ञान र अद्वितीय विश्वदृष्टिको क्षति हो। पापुवा न्युगिनीमा प्रत्येक वर्ष केही भाषाहरू हराउँदै गइरहेका छन्, जसले औषधीय बिरुवाहरूको ज्ञान, स्थानीय वातावरणसँगको गहिरो सम्बन्ध र पुर्खाका कथाहरू जस्ता अमूल्य जानकारीहरू पनि सँगै लिएर जान्छन्। यो भाषिक क्षयले मानव ज्ञानको विविधतालाई समेत गरिब बनाउँछ। यस विशाल भाषिक सम्पदालाई बचाउन विभिन्न प्रयासहरू भइरहेका छन्। पापुवा न्युगिनी सरकार र विभिन्न गैर सरकारी संस्थाहरूले लोपोन्मुख भाषाहरूको अभिलेखीकरण गर्ने, विद्यालयहरूमा मातृभाषामा शिक्षा दिने र नयाँ पुस्तालाई आफ्नै भाषाप्रति गौरव गर्ने वातावरण बनाउने काम गरिरहेका छन्। यी प्रयासहरूले गर्दा केही भाषाहरूलाई पुनर्जीवित गर्ने र भाषिक विविधतालाई कायम राख्ने आशा जागेको छ। पापुवा न्युगिनीको भाषिक विविधताले हामीलाई विश्वका भाषाहरूको महत्व बुझाउँछ। यसले हामीलाई सिकाउँछ कि भाषा केवल सञ्चारको माध्यम मात्र होइन, यो संस्कृति, इतिहास र मानव बुद्धिको जीवित प्रतीक हो। यसले विश्वका सबै भाषाहरूको संरक्षणको महत्वलाई उजागर गर्छ, किनकि प्रत्येक भाषाले मानव जातिको सामूहिक ज्ञान र सम्पदामा केही अनौठो योगदान दिन्छ। सोच्नुहोस् त, एउटै देशमा हजारौं वर्षदेखि विकसित भएका ८०० भन्दा बढी अद्वितीय आवाजहरू, विचारहरू र कथाहरू छन्। यो विविधता कुनै पनि संग्रहालयमा सुरक्षित राख्न सकिने भौतिक कलाकृतिभन्दा धेरै मूल्यवान छ। यो जीवित सम्पदा हो जसले हामीलाई मानव चेतना र सांस्कृतिक अभिव्यक्तिको अनन्त सम्भावनाहरूको बारेमा सम्झाउँछ। के हामी यो अनमोल खजानालाई समयको बहावमा हराउन दिन सक्छौं?